माननीय श्री अशोक कुमार चौधरी, समय 5 मिनेट। यसपछि माननीय श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकमाथिको छलफलमा छौँ। विनियोजन विधेयक अध्ययन गरिरहँदा दूरगामी भन्दा पनि क्षणिक वितरणमुखी र केही नेताको निर्वाचन क्षेत्रमा केन्द्रित कार्यक्रमले प्राथमिकता पाएको छ। स्थानीय सरकारको कार्यक्षेत्र कुण्ठित गर्दै सासाना कार्यक्रमहरू मन्त्रालयबाट सञ्चालन भएका छन्। बजेट समानुपातिक अवधारणामा आधारित हुनुपर्नेमा पूर्वाग्राही, निषेध, विभेदकारी ढङ्गबाट बनाएको देखिन्छ। म उपस्थित सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई सोध्न चाहन्छु, यो बजेटको शीर्षकहरू बिचौलिया र कार्यकर्ता रिझाउन हो कि समृद्धि र विकासको लागि हो? मैले प्राय प्राय सम्पूर्ण मन्त्रालयमा योजनाहरू माग गरेको थिएँ, तर कहीँ कतै मेरो क्षेत्रमा बजेट समेटेको देखेन पनि, शीर्षकहरू पनि आएन। यसमा मेरो घोर आपत्ति रहेको छ। विशेष गरी आज म भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित भई मेरो धारणा राख्न चाहन्छु। सभामुख महोदय, सुकुम्बासी समस्या हल गर्न 32 वर्षमा 17वटा आयोग गठन भए, तर आयोग दलका कार्यकर्ता भर्ती केन्द्रका रूपमा परिणत भएको सर्वविदितै छ। तर सुकुम्बासी समस्या जिउको तिउ रहेको छ। के भूमिहीन सुकुम्बासीलाई स्वार्थ अनुरूप परिचालन र भोट ब्याङ्कको रूपमा मात्र सीमित बनाउन खोजेको हो? यदि होइन भने सुकुम्बासीहरूले भोग्दै आएका समस्या कहिले हल हुन्छ? सभामुख महोदय, नेपालमा गरिबको रेखामुनि जनसङ्ख्याको 15.1% रेखामुनि रहेको छ। सरकार हरेक वर्ष गरिबी निवारण गर्छु भन्दै गरिबसँग विशेष कार्यक्रम ल्याउँछ। यस्ता कार्यक्रमले गरिब जनतालाई सिपमूलक बनाई आम्दानीसँग जोड्नुपर्नेमा यस्ता कार्यक्रमहरू गोष्ठी, सेमिनार र कागजमा मात्र सीमित भएको देखिन्छ, जसको परिणामस्वरूप गरिब झन्झन गरिब बन्दै गएको छ। यसपटक पनि गरिबसँग विशेष कार्यक्रममा मन्त्रालयबाट 17 करोड 12 लाख विनियोजन भएको देखिन्छ। सभामुख महोदय, म मन्त्रीज्यूलाई सोध्न चाहन्छु, यसपटक कति प्रतिशत जनतालाई गरिबको रेखाबाट माथि उठाउने लक्ष्य लिनुभएको छ? 15.1 प्रतिशतमा कति घट्छ? सामान्य सभामुख महोदय, गरिब परिवार पहिचान परिचय पत्र 2 वर्षमा बाँड्ने कुरा विगत 10 वर्षदेखि सरकारले गर्दै आइरहेको छ। सभामुख महोदय, यसरी जनताको भावना मर्मसँग त खेल्नु भएन नि। लक्ष्य लिएपछि पुरा गर्नु पर्यो, अब काम नगर्ने छुट छैन। सरकारले तुरुन्त गरिब परिचय पत्र वितरणको कार्य अघि बढाउन सरकारसँग म माग गर्दछु। अहिले जम्मा 22 जिल्लामा मात्र यो कार्ड वितरण गरिएको छ। त्यसै गरी गुठी किसानको बारेमा यो बजेटमा कुनै कार्यक्रम कहीँ कतै सम्बोधन गरेको छैन। जुन गुठी किसानले पुस्तो पुस्तादेखि खुद बुझाएर गुठी संरक्षण गरेर राखेका छन्, तर ती गुठी किसानसँग एक दूर जग्गा पनि छैन। जग्गा नभएका ती गुठी किसानहरू कमैया, हलिया, कमलरी, चरुवा, हरुवामा पनि पर्दैनन्। रगत र पसिना बगाएर गुठी सम्पदा सम्पत्तिको संरक्षण गर्दै आएका ती गुठी किसानका समस्या समाधान गर्न मन्त्रालय किन तयार छैन? यस विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, महालेखा परीक्षकको 2079को वार्षिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय सीमा र सीमा स्तम्भको अभिलेख एवं मर्मत सम्भार लगायतका कार्य अघि बढाउनु पर्ने उल्लेख छ, जस अन्तर्गत भारततर्फ 4262 स्थानमा मर्मत र 1533 स्थानमा सीमा स्तम्भ हराएको र चीनसँग 2वटा सीमा स्तम्भ निर्माण गर्नुपर्ने रहेको छ। राष्ट्रियता र स्वाधीनतासँग जोडिएको सीमा रक्षा निर्माण र मर्मतका लागि आवश्यक बजेट विनियोजन नहुनु सरकार लाचार र लम्पसारवाद भएको स्पष्ट देखिन्छ। सभामुख महोदय, यो बजेट अभावले होइन, यो त अमुक नेताहरूको निर्वाचन क्षेत्रमा अरबौँ बजेट विनियोजन सरकारको लाचार र लम्पसारवादको प्रकाष्ठ हो। के सरकार स्वयं राष्ट्रियता कमजोर बनाउन लागेको हो? होइन भने भूमि सुधार सम्बन्धी संविधानको धारा 51 र राष्ट्रिय भूमि नीति 2075 अनुरूप भूमि व्यवस्थापन गर्न सरकारलाई के रोकेको छ? म यसको जवाब मन्त्रीज्यूबाट चाहन्छु। त्यसै गरी सभामुख महोदय, सहकारी अवधारणा आर्थिक र सामाजिक विकास गर्न ग्रामीण विकास प्रभावकारी बनाउन ल्याएको हो, तर पुँजीको सीमाभन्दा बढी लगानी अनुपातक क्षेत्रमा पुँजी लगानी जस्ता कारणले गर्दा सहकारीसँग चल सम्पत्ति छैन र बन्द हुने अवस्थामा छ। लाखौँ जनताको बचत डुबेको छ। सरकारको अकर्मण्यताको कारण कोपमिस प्रणाली कार्यान्वयनमा नआउँदा सहकारीको अनुगमन हुन सकेको छैन। फलस्वरूप सहकारीको अनियमिततामाथि परेको उजुरी उप छानबिन र कारबाही फितलो छ। सभामुख महोदय, सरकारले एकातिर सहकारी क्षेत्रको सुधार, प्रशिक्षण र अनुगमन 1 अर्ब 27 करोड 6 लाख विनियोजन गरेको छ भने अर्कातिर जनताको आफ्नो छाक काटी बचत गरेको रकम लिई सहकारीका सञ्चालकहरू फरार छन्, तर सरकार मुखदर्शक भई निरह देखिन्छ।
मान्यज्यूको समय सकियो।
म सरकारसँग कोपमिस प्रणाली लागू गर्न माग गर्दछु, साथै नियमनका काम कारबाही अघि बढाउन अनुरोध गर्दछु। अन्त्यमा सभामुख महोदय, म माननीय मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु बजेटको समीक्षा गर्न र सच्याउन, बजेट नसमेटेको क्षेत्रमा मन्त्रालयमा राखेका अवन्डा र समपूरक बजेटबाट समेटेर सम्बोधन गर्न अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।